इलाम निर्वाचन क्षेत्र नम्बर 2 को यो वामपन्थी गठबन्धनका साझा उम्मेदवार युवा उम्मेदवार सुभाष चुवाङ नेवाङलाई विजयी गराउन आयोजित यो सभाका सभाध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली, नेकपाका केन्द्रीय सदस्य कमरेड, परिवार दलका आसन ग्रहण गर्ने नेकपा एमाले, नेकपा माओवादी, नेकपा र परिवार दल लगायत सम्पूर्ण अन्य सबै पार्टीका र अन्य मान्यजनहरूमा र यो सभामा, भव्य सभामा उपस्थित सम्पूर्ण इलामवासी, 2 नम्बर क्षेत्रका इलामवासी जनसमुदायमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र मेरो तर्फबाट स्वीकार्नु क्रान्तिकारी अभियान। समय धेरै गइसकेको छ, अहिले 2:45 भइसकेको छ। 12 बजे सुरुवात गर्ने भनिएको सभा 3 बजे हामीले 2 बजे मात्रै सुरु गर्न सक्यौँ। अध्यक्ष केपी शर्मा ओलीको व्यस्तताका कारणले यो सभा ढिलो सुरु हुन गइरहेको छ। त्यसैले यो सभा म धेरै लामो कुरा राख्न चाहन्न। पहिलो त हामीले अघि सुभाष नेवाङ त्यो संविधान सभाका अध्यक्ष हुनुभयो दुईचोटि र संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्माण गर्नुभयो। उहाँलाई हामीले अघि श्रद्धाञ्जली गऱ्यौँ। अहिले म शब्दबाट फेरि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र चुवाङ नेवाङलाई जिताउने किन, किन जिताउने? यसको दुईटा कारण छ। पहिलो कारण, यो इलामको मात्रै चुनाव होइन। 2074 सालमा वाम गठबन्धन बन्यो, नेकपा बन्यो। त्यसपछिका सबै घटनाक्रमहरूको पीडाबाट नेपाली जनताले गुज्रिनु पर्यो। म कसैलाई दोष दिन चाहन्न, त्यो पीडा यति पीडादायक घटना थियो। त्यसको क्षतिपूर्तिको रूपमा फेरि एउटा वाम गठबन्धन अगाडि बढाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट एकीकृत गर्ने उद्देश्यसहित अहिले फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक ठाउँमा आइपुगेको छ। अहिले हामी सरकारमा सँगै सहभागी छौँ। यो नयाँ सुरुवात, इतिहासका ती गल्ती कमजोरीहरू मैले यहाँ भन्नै पर्छ। यो पार्टी, यो नेकपालाई नफुटोस्, गठबन्धन नटुटोस् र सरकारले नेपालमा 7 सालपछि कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पुरा गरेको छैन। चाहे त्यो राणाशाहीको अन्तपछि होस्, चाहे पञ्चायतकालमा होस्, चाहे बहुदल कालमा होस्, चाहे गणतन्त्र, कुनै पनि सरकारले 5 वर्ष चाहिँ किन शासन गर्न नपाएको अवस्था हो। त्यसैले त्यस्तो नहोस्, फेरि त्यो अप्रिय घटना नहोस्, त्यो नयाँ इतिहासको सिर्जना होस् भनेर म पटक पटक हाम्रो अध्यक्ष केपी शर्मा ओली त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पटक पटक गएर भेटेँ। धेरै कोसिस गरेँ मैले, हाम्रो पार्टीभित्र पनि मैले धेरै कोसिस गरेँ, एमालेका साथीहरूसँग धेरै कोसिस गरेँ, तर त्यो सफल हुन सकेन। त्यसको पीडा के भयो भन्ने कुरा हामीले देख्यौँ। सङ्घीय संसदको चुनावमा हामीले देख्यौँ। त्यसैले आज यो खालि इलामको मात्रै चुनाव होइन, इलाम वामपन्थीहरूको किल्ला हो। यो किल्लामा कम्युनिस्ट वामपन्थीहरू सुदृढ भएर अगाडि बढे।
भने यसले नयाँ सन्देश देशमा मात्र विश्वमा दिनेवाला छ। त्यसकारण हामीले रोज्ने के? वामपन्थीहरूको एकता, सहकार्य र भावी स्थिर सरकारको चाहना गर्ने कि होइन? अहिलेको जे व्यतिथि जो बढिरहेको छ, छिनछिनमा सरकार परिवर्तन भइरहने जो व्यतिथि बढिरहेको छ त्यसैलाई निरन्तरता दिने हो, त्यसलाई निरन्तरता रोक्नुपर्छ। अब इतिहासबाट हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र एमालेका अध्यक्ष कमरेड ओलीको बिचमा लामो कुराकानी भएको छ। यो त्यत्तिकै खालि कुर्सी जोगाउनुका लागि, कुर्सी प्राप्त गर्नको लागि भएको होइन। यो लामो छलफलपछि उहाँले समीक्षा गर्नुभयो, उहाँले सङ्घर्ष पनि ठुलै गर्नुभयो, धेरै तिता दिनहरू, अप्ठ्यारा दिनहरू पनि उहाँले झेल्नुभयो। तर पछिल्ला दिनहरूमा जे परिदृश्य नेपालको राजनीतिमा देखियो, त्यो जनतामा जो वामपन्थीहरूको सरकार नचलेपछि अथवा त्यो विभाजित भएर नयाँ सिरामा गएपछि जे जनताले पीडा भोग्नु पर्यो, जे एउटा नयाँ ढङ्गले जनताले जुन वामपन्थीहरूलाई फेरि सहकार्य गर्नको लागि वातावरण बनाउनको लागि यो इलामको निर्वाचनमा हामी सहकार्य गर्दैछौँ। यदि यो सहकार्य यहाँ हामीले खालि जित्ती त जितिहाल्नु उहाँले, सुवाङ नेवाङले, म पनि इलामको सदरमुकाममा गएर त्यहाँ साथीहरूसँग, पत्रकारसँग, सुरक्षाकर्मी, सिडिओ लगायत सबैसँग मैले भेटेँ। जित त उहाँको सुनिश्चितै छ, तर जितले मात्रै पुग्दैन। अत्यधिक मतले जिताएर नेपालमा फेरि वामपन्थीहरूको सहकार्य अगाडि बढोस्, नेपालमा एउटा शक्तिशाली वामपन्थी आन्दोलन अगाडि बढोस् र एउटा एकीकृत कम्युनिस्ट आन्दोलन अगाडि बढोस् भन्ने नेपाली जनताको चाहना अब इलामबाट, त्यसको यात्रा इलामबाट सुरु भयो भने सन्देश दिन जरुरी छ। त्यसैले म कमरेडहरूलाई के आग्रह गर्छु भने सबै कुरा बिर्सेर, इतिहासका तिता अनुभवहरूलाई बिर्सेर, अहिलेका घटना परिघटनाहरूलाई बिर्सेर नयाँ सिराबाट फेरि नेताहरूलाई, पार्टी पङ्क्तिलाई उत्साहित गराउनको लागि तपाईँहरूले अत्यधिक मतले विजय गराउनुपर्छ। त्यही अपेक्षासहित हामीले यो सभाको आयोजना गरेका छौँ। दोस्रो कुरा, म 70को संविधान सभाको सिन्धुली निर्वाचन क्षेत्र 3बाट विजयी सांसद पनि हो। सुभाष नेवाङ जस्तो शालीन व्यक्तित्व, अनुभवी व्यक्तित्व नभएको भए, संविधान सभा अध्यक्ष नभएको भए संविधान बन्न धेरै गाह्रो छ। तपाईँहरूलाई थाहा छ, संसदमा भएका त्यस्ता आक्रोश आवेगका घटनाहरू तपाईँ हामीले देख्यौँ, बेहोर्यौँ, त्यसका हामी साक्षी छौँ। यदि उहाँ हुनुहुन्न थियो भने त्यो सम्हालिनेवाला थिएन। उहाँले त्यसलाई सरल ढङ्गले सहजीकरण गरेर त्यसलाई सरलीकरण गरिदिनु हो र नेपालमा संविधान जारी भयो। संविधान हुन नदिनको लागि धेरै खालका कोसिसहरू भए, त ती कोसिसहरूका बावजुद, धेरै खालका चुनौतीका बावजुद, धेरै खालका धम्कीका बावजुद प्रचण्ड र केपी ओली एक ठाउँमा नउभिएको भए संविधान बन्नेवाला थिएन। काङ्ग्रेस हल्लिसकेको थियो, काङ्ग्रेसले विभिन्न बहानामा हल्लिरहेको थियो, तर त्यतिको राष्ट्रपतिले पनि संविधान बनाउने कुरामा उहाँ पनि अडान लिनुभयो। सुभाष नेवाङजीले पहल गर्नुभयो र दुईजना नेताहरू केपी ओली र प्रचण्ड दोहोरोसँग उभिएपछि संविधान बन्यो। त्यो संविधान त्यत्तिकै बनेको होइन। ती गल्ती कमजोरीहरू कुन कुन पक्षबाट कति कति भयो त्यो समीक्षा भइरहेको छ। ती गल्ती कमजोरी सच्याएर इलामबाट इलाम जनताको सन्देश नेपालभरि फैलियोस् र विश्वभरि जाओस् र फेरि वामपन्थीहरूको गठबन्धन र एउटा सुदृढ सरकारको एउटा जनताको चाहना पुरा होस्, यही अपेक्षा र सुभाष नेवाङको कार्यकाल हो यो। उहाँको छोरा उठ्नुभएको अर्को नयाँ निर्वाचनमा होइन, त्यही अवधि जे बाँकी अवधि त्यसको लागि उठ्नुभएको हो। सुभाष नेवाङप्रति सम्मान व्यक्त गर्नको लागि हामीले उहाँलाई उम्मेदवार बनाएका छौँ। उहाँलाई अत्यधिक मतले विजय गराउनको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण यो निर्वाचनमा सामेल हुनुभएका सम्पूर्ण नेता कार्यकर्ताहरूले जो एउटा माहौल खडा गर्नुभयो, सुरुका दिनमा अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो, असहज जस्तो भइरहेको थियो, तर हामीले बिस्तारै एउटा राम्रो वातावरण बनाएका छौँ र मलाई चाहिँ चुनावले जितिसक्नु भएको छ। तर अत्यधिक मतले जिताउनको लागि यो कार्यक्रममा म पनि सहभागी भएको हो। यही अपेक्षासहित म बिदा हुन्छु। अभिवादन।